हालेलुया। अनि आज चाहिँ हामी यो ठाउँमा त्यसै छैनौँ है। कतिले विश्वास गर्नुहुन्छ? आज यो ठाउँमा हामी परमप्रभुको योजनासँग छौँ। आज प्रोफेटिक वर्सिप पछि परमप्रभुको अब हामी केही वचनहरू हेर्नपट्टि जानेछौँ। अनि यो दिनमा हामीले प्लान गरे बमोजिम हाम्रो नन्दाजी हुनुहुन्छ, हामी नेपाल प्रेयर टावरबाट, अनि हाम्रो बिचमा नि आदरणीय थोमसजी हुनुहुन्छ चर्च टिभीबाट। अनि हामीले चाहिँ अब यो कुरालाई चाहिँ निर्णय गर्दै जाँदाखेरि अब आउने दिनमा हामी seven spirit of the Lord है, परमप्रभुको सातवटा आत्माको बारेमा हामी सिक्नु जाँदैछौँ। अनि सायद एउटा स्पिरिटको बारेमा सिक्नको लागि एक दिन नहोला, 2 दिन लाग्ला, 3 दिन लाग्ला। हामी अहिले स्याटरडेको दिनमा एक दिन आउने गरेका छौँ, तर हाम्रो डिस्कसन भए अनुसार स्याटरडे अनि सन्डे इभिनिङ हामी कन्टिन्यू हप्तामा चाहिँ 2 हप्ता चाहिँ हामी 2 दिन चाहिँ गर्नेछौँ। एक हप्तामा चाहिँ 2 दिन गर्नेछौँ। स्याटरडे इभिनिङ 8 बजे नेपालको समय अनि सन्डे इभिनिङ 8 बजे नेपालको समयमा। अनि हामी भोलिको लागि तपाईँलाई हामी अझै डिस्कसन गरेर यदि भोलि यो क्लास हुन्छ भने हामी तपाईँलाई यसको बारेमा बताउनेछौँ। आउने दिनमा चाहिँ भोलि नै म तपाईँहरूलाई चाहिँ, अनि जति पनि जना आज यो ठाउँमा हुनुहुन्छ अथवा प्रेयर टावर मिनिस्ट्रीमा हुनुहुन्छ, तपाईँहरू सबैजनाले चाहिँ यसरी चाहिँ तपाईँहरू चाहिँ जोइन हुन चाहिँ सक्नुहुन्छ। अनि जोइन भएर चाहिँ आउने दिनमा चाहिँ हामी यसरी नै मिलेर परमप्रभुको आत्माबाट केही कुरा सिक्नेछौँ। अनि सबैजनाले म अनुरोध गर्न चाहन्छु, आजको दिन भनेको परमप्रभुले एउटा शक्तिशाली आत्माद्वारा मिडियालाई पनि चलाउँदै हुनुहुन्छ। अनि अघि हामी सुन्दै थियौँ, प्रार्थना गर्दा नन्दुज्यूले भन्दै हुनुहुन्थ्यो, अब आउने दिनमा चाहिँ हामी मिडियाद्वारा अथवा यो लकडाउनमा परमप्रभुले हामीलाई मोबाइललाई चाहिँ सदुपयोग गर्न सिकाउनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि अब हामी उहाँको असल कामको लागि लाग्दैछौँ। अनि तपाईँको जमाना जतिजनालाई पनि युट्युब च्यानलहरू, युट्युबहरू तपाईँहरूको छ, युट्युब हेर्नुहुन्छ अथवा फेसबुक चलाउनुहुन्छ, जब सेवाहरू चालु हुन्छ तपाईँले यो कुरालाई चाहिँ सेयर गर्ने गर्नुहोस्। अथवा युट्युबमा चाहिँ चर्च टिभी भनेर चाहिँ हाम्रो च्यानल छ। अब त्यहाँबाट हामीले धेरै प्रभुको कामहरू गर्दैछौँ। तपाईँहरूलाई चाहिँ अब तपाईँहरूलाई भनेको चाहिँ होइन, यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने यदि कुनै दिन तपाईँले छुटे पनि भने पनि तपाईँले चाहिँ यो पार्टलाई चाहिँ सेभेन स्पिरिट अफ the लर्डको पार्टलाई चाहिँ तपाईँले समात्न सक्नुहुन्छ। यदि कुनै दिन तपाईँ यदि छुट्टी पनि हाल्नुभयो भने अनि चाहिँ सकभर हुनसक्छ भने तपाईँ हामीहरूसँगै यसरी जुममै आउनु हुन म तपाईँलाई अनुरोध गर्दछु। मैले घरिघरि हेर्दैछु, तपाईँहरूको भिडियो चाहिँ अन रहोस्, एकदम कापी पेनहरू लिएर जसलाई चाहिँ भित्रबाट सिक्न इच्छा छ। अनि म यो कुराको यो समय आह्वान गर्न चाहन्छु, यो कुरा बोल्दै गर्दाखेरि तपाईँले रेभुलेसनलाई पाउनेछु। सबैभन्दा पहिला म यही कुरा भन्न चाहन्छु, तपाईँ र म भित्र भएको पवित्र आत्मालाई चाहिँ हामीले एक्टिभ गर्नुपर्छ। हालेलुया। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जब जब पेन्टिकोस्टल अझै हामी फिस्ट अफ पेन्टिकोस्टललाई हामी हेर्दै थियौँ, फिस्ट अफ पेन्टिकोस्टलाई हामी हेर्दै थियौँ, पवित्र आत्मा किन आउनुभयो, फिस्ट अफ पेन्टिकोस्ट हुनु किन जरुरी छ? अनि त्यहाँ चाहिँ लेखिएको छ प्रेरित 2:4 अध्यायमा, पवित्र आत्मा आएर सबैमाथि, त्यहाँ चाहिँ यहुदी कमरा फुक्का भनेको छैन, त्यो ठाउँमा जति पनि व्यक्ति प्रार्थना गरेर बस्नुभएको थियो सबैमाथि पवित्र आत्मा आउनुभएको छ है। स्त्रीमाथि मात्र होइन अथवा पुरुषमाथि मात्र होइन, सबैमाथि चाहिँ पवित्र आत्मा के गर्नुभएको छ, पवित्र आत्मा आउनु भएको छ। अनि इच एन्ड एभ्रीबडी है, हामी जति पनि जना यो ठाउँमा भेला भएका छौँ, ग्यादर भएका छौँ, आज म यही कुराको तपाईँहरूमाथि यो कुराको आह्वान गर्न चाहन्छु, तपाईँहरूको निम्ति एउटै कुराको प्रार्थना गर्न चाहन्छु। अब जुन कुरा संसारले देख्छ, तपाईँको आँखा खोल्दै गर्दा तपाईँले चाहिँ संसारले देख्ने कुरा होइन, प्रभु येशू ख्रीष्टले, परमेश्वरले जुन कुरा देख्नको लागि तपाईँलाई नियुक्त गर्नुभएको छ, जुन कुरा देख्नको लागि तपाईँलाई तयार गर्नुभएको छ, जुन कुरा देख्नको लागि तपाईँलाई चुन्नु भएको छ, अनि जुन कुरा देख्नको लागि, जुन कुरा गर्नको लागि परम प्रभुले तपाईँलाई र मलाई ठाउँमा खटाएर पवित्र आत्मा तपाईँ र म भित्र दिनुभएको छ, अब त्यो कुरालाई तपाईँले र मैले देख्न जरुरी छ। जबसम्म पवित्र आत्मा तपाईँ र म भित्र आउनु हुँदैन, अनि उहाँ चाहिँ अलरेडी आइसक्नु भएको छ। पहिलो कोरिन्थी 3:16 पदले भन्छ, येशू ख्रीष्टको पवित्र आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। यही कुराको म आज प्रार्थना गर्न चाहन्छु, तपाईँलाई आह्वान गर्न चाहन्छु। अब हामी भित्र भएको पवित्र आत्मालाई हामीले एक्टिभ गर्न जरुरी छ। पवित्र आत्मालाई अब हामीले चलाउन जरुरी छ। पवित्र आत्माको हातमा सबै कुराहरू राख्न जरुरी छ। पवित्र आत्माको हातमा सबै कुराहरू घोषणा गर्नु जरुरी छ। अब पवित्र आत्मालाई हामी भित्र हुनुभएका पवित्र आत्मालाई जगाउन जरुरी छ। त्यसको लागि फिलिप्पी 1:21 पदले भन्छ, अब उपरान्त जिउने म होइन, ममा चाहिँ ख्रीष्ट जिउनुहुन्छ। जिउन मेरो लागि जिउनु ख्रीष्ट हो भने मर्नु चाहिँ लाभ हो। जब तपाईँ र म भित्र ख्रीष्ट जिउनुहुन्छ त तपाईँ र म र जिउन चाहिँ ख्रीष्ट हुन्छ नि, पवित्र आत्मा त्यो ठाउँमा एक्टिभ हुनुहुन्छ। अनि आज बोल्न गइराखेको यो वचन म यही कुरा भन्न चाहन्छु, हामी सिक्न गइराखेको यो कुरा आज म तपाईँलाई कुनै पनि स्पिरिटप्रति लैजाने छैन, तर स्पिरिट अफ the लर्डको बारेमा, परमेश्वरको आत्माको बारेमा केही कुराहरू भन्ने छु। कसरी चाहिँ उहाँका जनहरू अनि स्पिरिट अफ the lord के हो त, पवित्र आत्मा चाहिँ को हुनुहुन्छ है, परमेश्वरको आत्मा को हुनुहुन्छ, अनि परमेश्वरको आत्माले चाहिँ हाम्रो जीवनमा चाहिँ कस्तो कस्तो खाले दान वरदानलाई भर्नुहुन्छ है। अनि आत्मा सेभेन स्पिरिटको बारेमा हामी सिक्नु जाँदै गर्दा हामीभित्र कस्तो कस्तो खाले आत्मा हुनुपर्छ भन्ने कुरामा म तपाईँलाई डोराउनको लागि गइराखेको छु यो समयमा। हालेलुया। तपाईँहरूले आज धेरै त छैन, छोटो हामी सर्टकटमा जानेछौँ र आज हामी प्रार्थना गरेर अभिषिक्त अनोइन्टिङ प्रेयर गरेर हामी तयारी हुनेछौँ। अनि भोलि सन्डे भयो भने सन्डेको दिनमा फेरि आउने स्याटरडे सन्डे टाइममा, अनि आजको दिन हामी यस्तो प्रार्थना गर्नेछौँ, आजबाट उपरान्त तपाईँ बाहिर हिँड्दै गर्दाखेरि तपाईँको आँखाले त्यो देख्ने छैन जो चाहिँ संसारको आँखाले देख्छ। तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ, तपाईँ र म भित्र चाहिँ ख्रीष्टको आत्मा छ। मानिसहरूलाई देख्दै गर्दा, व्यक्तिलाई देख्दै गर्दा, गरिबलाई देख्दै गर्दा, लङ्गडा लुलालाई देख्दै गर्दाखेरि है, अशक्त व्यक्तिलाई देख्दै गर्दा, बिमारीलाई देख्दै गर्दा तपाईँ र म भित्र चाहिँ त्यो कुराले देख्नेछ। अब तपाईँ र मेरो आँखाले चाहिँ त्यो कुरा देख्नेछ जुन कुरा देख्नको लागि परमेश्वरले तपाईँलाई र मलाई चुन्नु भएको। आमेन। निन्द्रा लाग्छ भने हात उठाउनुहोस् न। हालेलुया। हुन्छ, कतिजना नेपालबाट जोडिनु भएको छ, टन्न खाना खाएर भाते निन्द्रा डङ्ग घुरी घुरी एक निन्द्रा पुगेर झस्याङ्ग भएर उठेर एक अङ्खरा पानी पिउने बेला भइसकेको छ। मलाई थाहा छ यो कुरा। फेरि पनि तपाईँहरू हामीसँग जोडिरहनु भएको छ, त्यस कारणले चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अबको आउनुहोस्, हामी तपाईँ कापी कलम पेनहरू लिएर तयार हुनुहोस्, हामी अब क्लासको लागि अगाडि बढ्नेछौँ। अनि आजको मेरो टपिक छ तपाईँहरूको बिचमा सेभेन स्पिरिटको बारेमा। अनि आज हामी स्पिरिट अफ the लर्डलाई हेर्नेछौँ अनि परमप्रभुको स्पिरिटलाई, परमेश्वरको आत्मालाई हामी हेर्नेछौँ। योबाट हामी उपरान्त हरेक कुरा जुन कुराको लागि हामी तयारी भएर बसेका छौँ त्यो कुराको लागि तपाईँ र म जानेछौँ। हालेलुया। ल, हामीले के कुराहरू देख्दैछौँ? Seven spirit of the Lord है। हामी परम प्रभुको है, हामी चाहिँ सातवटा आत्माको बारेमा अब हामी सिक्नु जाँदैछौँ। यो कुरा मैले पनि स्टडी गर्दै थिएँ अनि त्यही कुराहरू गरेर जुन कुराहरू लामो समयबाट स्टडी गर्दै आएको, देखेको अनि यो कुरालाई बुझेको कुरा आज तपाईँ र मेरो बिचमा आज हामी परमप्रभुलाई यही कुरा भन्नेछौँ, प्रभु तपाईँले पनि शक्तिशाली रूपमा अब आउने दिनमा चाहिँ काम गर्दै हुनुहुन्छ। तपाईँले मेरो बिचमा अनि हामी जति पनि जना यो ठाउँमा बसेका छौँ हाम्रो बिचमा चाहिँ परमप्रभुले शक्तिशाली काम गर्नुहुनेछ भनेर परमप्रभुसँग त्यही कुरा भन्नेछौँ। कति कुरा चाहिँ मैले चाहिँ कति कुरा चाहिँ यहाँबाट मुखले भनेर चाहिँ बताउनेछु। कति कुरा चाहिँ तपाईँ र मैले चाहिँ के गर्नेछु, तपाईँहरूलाई चाहिँ यो ठाउँबाट चाहिँ सेयर गर्नेछु। तपाईँहरू कापी पेन बाइबल लिएर तयार हुन सक्नुहुनेछ। आउनुहोस्, आजको क्लासलाई हामी चालु गर्नेछौँ है। सबैभन्दा पहिला हामी यशैया 11:2 पदमा जानेछौँ। आउनुहोस्, यशैया 11:2 पदलाई हामी तपाईँले मैले हेर्नेछौँ है। हामी वचनबाट डिक्लेयर गर्दै, वचनबाट हेर्दै, परमप्रभुको महिमा गर्दै, उहाँलाई प्रशंसा चढाउँदै, उहाँलाई आराधना चढाउँदै है। अनि हामीले तपाईँलाई मैले यो गर्दै गरेको कुरा आज हामी त्यसै यो ठाउँमा भेला भएका छैनौँ है। आज हामी त्यसै यो ठाउँमा छैनौँ। आज हामी परमप्रभुको शक्तिशाली उहाँको है, शक्तिशाली उहाँको योजना अनुसार आज तपाईँ र म यो ठाउँमा भेला भएका छौँ है। अनि आज यो कुरालाई हामी हेर्न जानेछौँ। ल, यशैयाको पुस्तक 11:12 पद म पढ्नेछु। 11:2 हेर्नेछौँ पहिला। यशैया 11:2 पदलाई हामी हेर्नेछौँ। आउनुहोस्, यशैया 11:2 लेख्नुहोस्, 12 नलेख्नुहोस् अहिले, पहिला 2 लेख्नुहोस्। ल, यसरी लेखेको छ, परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। अब सबैभन्दा पहिला हामी परमप्रभुको आत्माले चाहिँ ओल्ड टेस्टामेन्टबाट न्यू टेस्टामेन्टमा चाहिँ कसरी काम गर्नुभयो, हामी फटाफट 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 यो ठाउँमा जानेछौँ। ओल्ड टेस्टामेन्टबाट न्यू टेस्टामेन्टसम्म परमप्रभुको आत्माले चाहिँ कसरी काम गर्नुभयो त है। आउनुहोस्, जुन जुन ठाउँमा न्यायकर्ताहरूको हातमा परमप्रभुले धेरै कुरालाई सुम्पिदिनु भयो, कति ठाउँमा इजरायलका कति कुराहरू परमप्रभुले न्यायकर्ताको हातमा सुम्पिदिनु भयो है। इजरायलका हरेक कुराहरू परमप्रभुले के गर्नुभयो, न्यायकर्ताको हातमा सुम्पिदिनु भयो। अब हामी यहाँ एउटा च्याप्टरलाई पढ्नेछौँ है। यदि पहिला पनि न्यायकर्ताहरू इजरायलमाथि न्यायकर्ता हुनुपर्थ्यो भने शक्तिशाली रूपले पहिला के गर्नु पर्थ्यो, परमप्रभुको आत्मा जुन पनि व्यक्ति न्यायकर्ता हुनको लागि उभिनु पर्थ्यो तीमाथि आउनु पर्थ्यो है। अनि इजरायलीको बीचमा परमप्रभुले जति पनि न्यायकर्ता र राजालाई लिएर आउनुभयो, ती व्यक्तिहरूले आफ्नो समझले, आफ्नो शक्तिले कहिल्यै पनि इजरायलमाथि राज गर्नु सकेन। ती व्यक्तिहरूले आफ्नो समझ शक्तिले कहिल्यै पनि संसारमा कुनै पनि कामहरू गर्नु सकेन। ती हरेक व्यक्तिमा जब परमेश्वरका आत्मा आउनुभयो तब मात्र उनीहरूले शक्तिशाली रूपमा काम गर्नु सके। योभन्दा पहिला म तपाईँहरूलाई एउटा स्क्रिन सेयर गरेर एउटा कुरा देखाउने छु है। हामीले यो कुरालाई हेर्नेछौँ। आउनुहोस्, तपाईँको अगाडि आउँदैछ। ल, आउँदैछ भने यसो हातलाई उठाउनुहोस् त। The seven spirit of the Lord है, परमप्रभुको सेभेन स्पिरिट, सातवटा आत्मा चाहिँ के हो त? तपाईँले सबैभन्दा मिडलमा देख्नु भएको छ है, that is the spirit of the Lord है। अब आउने दिनमा हामी यसलाई चाहिँ मानिसले के भन्छ, हनुका भन्छ। नेपालीमा हामीले के भनिन्छ यसलाई, सामदान है। कतिजना व्यक्तिले थाहा छ सामदानको बारेमा, कतिजना व्यक्तिलाई थाहा छैन। अब बाइबलमा भएको स्पिरिटको बारेमा सामदानले धेरै कुराहरूलाई जनाउँछ है। यसलाई इङ्ग्लिसमा चाहिँ मेनोरा भन्छ। अनि यो मेनोराबाट, मेनोराको चाहिँ दुईटा प्रकारको मेनोरा हुन्छ। एउटा मेनोरामा चाहिँ 9वटा हाँगा हुन्छ, एउटा मेनोरामा चाहिँ 7वटा हाँगा हुन्छ है। एउटाले पवित्र आत्माको दान वरदानलाई छुट्याउँछ भने एउटाले पवित्र आत्माको फलहरूलाई छुट्याउँछ। अनि यो मेनोराबाट हामी मेनोरामा स्टडी गर्दै गयौँ भने यो मेनोराले बाइबलका खण्डहरू 66 बुकको खण्डलाई पनि यो मेनोराले छुट्याएको छ। यो मेनोराले चाडहरूलाई छुट्याएको छ है। कतिवटा चाड मनाउँछौँ इजरायलीहरूले, परमप्रभुले चाहिँ इजरायली मात्र उहाँका जन यहुदीहरूलाई दिनुभएको चाड कति हो है। परमप्रभुका 7वटा चाडको बारेमा पनि यो मेनोराले त्यो चाडहरूलाई पनि जनाउँछ है। र अब यो मेनोराले उहाँको स्पिरिटलाई पनि जनाउँछ। अनि हामी हेऱ्यौँ भने बिचमा के छ? स्पिरिट अफ the lord. अनि लेफ्ट साइडमा के छ? Spirit of the understanding. राइटमा के छ? स्पिरिट अफ the wisdom. अनि लेफ्टको यताबाट बिचबाट लेफ्ट साइड हेर्दा तिस्रामा के छ? स्पिरिट अफ the might. अनि राइटको तिस्रामा के छ? काउन्सिल। अनि लेफ्टको सरी दुस्रामा लेफ्टको चौथामा के छ? फेयर अफ the lord. अनि राइटको तिस्रामा के छ? नलेज है, नलेज। अनि इङ्ग्लिसमा यहाँ मैले तपाईँहरूको अगाडि चाहिँ डिक्लेयर गरेको छु, हेर्नुहोस् त। एन यो चाहिँ वचन कतिको अघि हामी पढ्दै थियौँ, यशैया 11:2 पद अनुसार। First, and the spirit of the Lord, यो चाहिँ एउटा आत्मा भयो। स्पिरिट अफ the lord यो चाहिँ एक प्रकारको भयो। स्पिरिट अफ the लर्डले चाहिँ के कुरालाई जनाउँछ भने जजमेन्ट गर्ने कुरालाई। स्पिरिट अफ the लर्डले चाहिँ जजमेन्टको कुरालाई जनाउँछ, जसले चाहिँ न्याय गर्नु सकोस्। स्पिरिट अफ the लर्डले चाहिँ जितलाई जनाउँछ, जुन कुराले चाहिँ के कुराको लागि? जितको लागि, विनिङ, सक्सेस है। अनि आज यो कुरा बोल्दै गर्दाखेरि म जति पनि आज हामीसँग जुड्नु भएको छ, तपाईँको जीवनमा हामी एउटै कुराको घोषणा गर्छौँ। आज जति पनि जना आफ्नो युद्धमा हार्नु भएको छ, हो हाम्रो युद्ध चाहिँ ख्रिस्टबाट हुन्छ। ख्रिस्टले हाम्रो युद्ध जितिसक्नु भएको छ अनि हाम्रो लडाइँ चाहिँ जितबाट छ। We are fighting from the victory, not for the victory, but from the victory है। अनि आज हाम्रो पर्सनल लाइफमा कति कुरा सङ्घर्ष गर्दा गर्दा आज हामी यो ठाउँमा हारेका छौँ र हाम्रो प्रार्थनाको सुनवाई भएको छैन होला। जब हामी सेभेन स्पिरिटको बारेमा पढ्न जाँदैछौँ, सेभेन स्पिरिटलाई हामी हेर्दै गर्दा हामीले एउटा शक्तिशाली महिमालाई देख्नेछौँ। आमेन, आमेन, हालेलुया। हामीले यो शक्तिशाली अनि एउटा कुरो स्पिरिट अफ the lord, अनि अब हामी हेर्दै जानेछौँ स्पिरिट अफ the लर्डको बारेमा। आज बिचको भागलाई हेर्नेछौँ, त्यहाँपछि हामी लेफ्ट राइट गर्दै 1 to 7 मा जानेछौँ है। फर्स्ट के छ? Spirit of the lord. मैले उहाँ 1 पनि गरेर गरेको छु। कतिजनाले देख्नु भएको छ? एक। हाम्रो देब्रे पाटोमा इङ्ग्लिसमा छ भने दाहिने पाटोमा नेपालीमा छ। हात उठाउनुहोस् त, कतिले 1 देख्नु भएको छ? मैले त्यहाँ लेखेको पनि छु सेभेन स्पिरिटमा। ल हेर्नुहोस्, First is the spirit of the Lord, second will be spirit of the wisdom, and third will be spirit of the understanding, four is the spirit of the counsel, and fifth is the spirit of the strength, right? अनि छैटौँ the spirit of the knowledge, अनि सातौँ स्पिरिट अफ the fear. अनि यसलाई मैले नेपालीमा मजाले यहाँ सम्बोधन गरेको छु है। यो चाहिँ शब्द तपाईँले बाइबलमा पाउनु हुँदैन। अनि परमप्रभुको आत्मा पहिलो परमप्रभुको आत्मा, दोस्रो चाहिँ ज्ञानको आत्मा, तेस्रो चाहिँ समझशक्तिको आत्मा, चौथो चाहिँ सामर्थ्यको आत्मा, पाँचौँ ज्ञानको आत्मा, अनि छैटौँ चाहिँ पाँचवा चाहिँ सामर्थ्यको आत्मा, छैटौँ चाहिँ स्टार्टिङबाट है, पहिलो चाहिँ परमप्रभुको आत्मा, सेकेन्ड चाहिँ ज्ञानको आत्मा, तेस्रो चाहिँ समझशक्तिको आत्मा, चौथो सल्लाहको आत्मा, पाँचवा सामर्थ्यको आत्मा, छैटौँ चाहिँ ज्ञानको आत्मा, अनि सातवां कुरा चाहिँ के छ? डरको आत्मा। शैतानसँगको डर होइन है, परम प्रभुसँगको डरको आत्मा, परम प्रभुसँगको भएको आत्मा। अनि मैले त्यहाँ ब्राकेटमा लेखेको छु आदरणीय र आज्ञाकारिताको आत्मा। परम प्रभुसँग डर मान्नु भनेको थुत्तुरी भएर काम्नु होइन, मानिससँग मान्नु जस्तो डर चाहिँ परमप्रभुसँगको डर होइन। परमप्रभुसँगको डर भनेको आज्ञाकारिता अनि आदरणीय इज्जतको आत्मा। अनि आज कतिजना यो ठाउँमा डरको आत्मा लिएर हामीसँग जुममा अथवा फेसबुकमा अनलाइनमा जोडिनु भएको छ। यदि हामी आज हामीभित्र चाहिँ डरको आत्मा छ भने परमप्रभुप्रतिको हामी उहाँलाई आदरणीय ठान्छौँ है, अनि हामी चाहिँ आज्ञाकारी हुन्छौँ। हालेलुया, हालेलुया। ल हुन्छ, यो कुरालाई तपाईँले क्लियरली हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले अर्को ठाउँमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, मैले वचनलाई चाहिँ कोट गरेर तपाईँहरूको बिचमा मैले यो कुरालाई डाइरेक्टली यसरी लेखेको छु। ल हेर्नुहोस्, यो वचनलाई चाहिँ मैले यशैया 12:2 पद अनुसार यहाँ पनि यसरी लेखिएको छ, The Spirit of the Lord will rest on him, the Spirit of the wisdom and the Spirit of the understanding, the Spirit of counsel, the Spirit of knowledge and the Spirit of obedience of the Lord. That is seven spirit. अनि परम प्रभुको आत्मा उसमा रहनेछ एक, दूसरा बुद्धिको आत्मा, समशक्तिको आत्मा तीन, सल्लाहको आत्मा चार, र शक्तिका आत्मा पाँच, ज्ञानको आत्मा छ र आदरणीय र आज्ञाकारी परमप्रभुको डरको आत्मा चाहिँ सातौँ आत्मा चाहिँ रहनेछ। अनि यो आत्मा चाहिँ परमप्रभुले तपाईँलाई र मलाई even from the Old Testament to New Testament अब हामी हेर्न जानेछौँ, पुरानो नियमबाट नयाँ नियमसँग हेर्न जानेछौँ परमप्रभुको आत्मा कस्तो अद्भुत तरिकाले यो ठाउँमा काम गर्नुभयो भनेर। हालेलुया। ल, तपाईँलाई मजा आइरहेछ कि रहेको छैन? मजा आएछ भने यस भन्नु त, बुझ्दै हुनुहुन्छ भने यस भन्नुहोस्, आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस्, हालेलुया है। ल, निन्द्रा लागेछ भने चाहिँ सुत्न सक्नुहुन्छ। फेरि एकदम झुली झुली चाहिँ वचन नसुन्नुहोस्। बाइबलले भन्छ वचन सुनेर यदि हामी त्यसमा उत्रिएनौँ भने फेरि हामी न्यायमा पर्छौँ है, न्यायमा पर्छ फेरि हामी। त्यही भएर सुनेको कुरा चाहिँ के हो, अब बुझियो नि त, बुझेपछि त त्यो गर्न जरुरी नै पर्छ। हालेलुया। तपाईँ जति पनि हुनुहुन्छ आमेन हालेलुया लेख्दै जानुहोस् त, अब मलाई पनि जोस आउँछ, मलाई पनि ऊर्जा मिल्छ। ऊर्जा चाहिँ परमप्रभुबाट आउँछ, तर तपाईँहरू चाहिँ निदाउनु भएको रहेनछ भन्ने मैले बुझ्न सक्छु। आमेन। ल, हामी हेर्नेछौँ। एक ठाउँमा हामीले यो कुरालाई देख्न सक्छौँ है, जहाँ चाहिँ इजरायलीहरूले परमप्रभुको विरुद्धमा चाहिँ पाप गरेको कारण छ। अनि इजरायलीहरूले परमप्रभुको विरुद्धमा पाप गरेको कारणले चाहिँ इजरायलीहरूलाई चाहिँ रिस्ताइम भन्ने चाहिँ कुशन रिस्ताइम भन्नेहरूले त्यो अट्याक गरेको हुन्छ। अनि त्यो ठाउँमा अट्याक गरेपछि धेरै वर्ष उनीहरू उनीहरूको दासत्वमा पर्छ। अनि फेरि इजरायलीहरू त्यतिखेर चाहिँ के गर्छ, उनीहरूले चाहिँ मूर्तितिर आफ्नो हृदय लगाएको हुन्छ, आफ्नो मन चाहिँ मूर्तितिर लगाएको हुन्छ। त्यसपछि परमप्रभुले उनीहरूमाथि चाहिँ कसलाई, उनीहरूलाई कुशन र रिस्तामैको हातमा इजरायललाई पारिदिनु हुनुहुन्छ है। अनि त्यहाँपछि परमप्रभुमा उनीहरूले आएर फेरि के गर्छ, प्रार्थना गर्छ, परमप्रभुलाई पुकार्छ। अनि परमप्रभुले आफ्नो आत्मा चाहिँ त्यो ठाउँमा एउटा व्यक्तिमाथि खनाउनु भएको छ। ओ शानदार आवास्य, उहाँले आत्मा खनाउनु भएको छ। अनि उनले त्यो ठाउँमा युद्ध गरेका छन्। युद्ध गरेर चाहिँ त्यो ठाउँमा उनले चाहिँ शक्तिशाली रूपले इजरायलीहरूलाई कुसैनी अनि रिस्तैमको हातबाट चाहिँ छुटाएका छन्। आउनुहोस्, यो भर्सलाई म पढ्नेछु। हामी न्यायकर्ता 3:10 पदलाई तपाईँले कोट गर्न सक्नुहुन्छ। न्यायकर्ता 3:10 पदलाई तपाईँले कोट गर्न सक्नुहुन्छ है। यो ठाउँमा मैले तपाईँहरूलाई स्क्रिन पनि सेयर गर्न सक्छु। शानदार आवास्य। ल आउनुहोस्, हामीले यो ठाउँमा गएर हेर्नेछौँ। आउनुहोस्, यो ठाउँमा गएर हामी हेर्न सक्छौँ। तपाईँको अगाडि मैले बाइबलको वचनहरू राखिसकेको छु। यो ठाउँमा चाहिँ कसरी लेखेको छ भन्ने कुरा हामी 7 पदबाट माथि पढ्दै जानेछौँ। जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो, इजरायलले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेर बाल देवताहरू र अशेर देवीहरूलाई पुज्न लागे। इजरायलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई आराम हारैमका राजा कुशन रिस्ताइमको हातमा बेचिदिनु भयो, जसले तिनीहरूलाई 8 वर्षसम्म आफ्नो अधीनमा राखे। तर जब इजरायलीहरूले सहायताका निम्ति परमप्रभुलाई पुकारे, तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कन्जनका छोरा, सुन्नुहोस् है, कालेबका भाइ कन्जनका छोरा ओत्तिएललाई खडा गर्नुभयो। परमप्रभुको उनीहरूले पुकारा गरेको कारणले ओत्तिएललाई परमप्रभुले इजरायललाई छुटाउनका लागि खडा गर्नु भएर तिनले तिनीहरूलाई मुक्त गरे। अनि 10 यसरी लेखेको छ, पर्टिकुलर हेर्नुहोस्, परमप्रभुका आत्मा तिनीमाथि आउनु भएर तिनी इजरायलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्केर परमप्रभुले आरामका राजा कुशन रिस्तैमलाई तिनीहरूको हातमा सुम्पिदिनु भयो। ओत्नीहरूले उनीहरूमाथि विजय पाए। हालेलुया। तपाईँले र मैले यो ठाउँमा के कुरा देख्यौँ है? परमप्रभुको आत्मा चाहिँ दासत्वमा परेका इजरायलीहरूलाई छुटाउनको लागि ओत्निएलको माथि परमप्रभुको आत्मा आउनुभयो। 10 पदले यो कुरा भनेको छ। न्यायकर्ता 3 को 10 पदले परमप्रभुको आत्मा कालेबका भाइ कजका छोरा ओत्निएल माथि आउनुभयो। अनि जब ओत्निएलले चाहिँ उनीहरूसँग चाहिँ युद्ध गर्न निक्लिए, कोसँग? कुशन र रिस्तैमसँग चाहिँ युद्ध गर्न निस्किए, तब परमप्रभुको आत्मा चाहिँ ओत्निएलमाथि परेर उनी चाहिँ इजरायलीहरूलाई उनको हातबाट छुटाएर त्यो ठाउँमा विजय भएका छन्। हालेलुया। जब प्रिय परमप्रभुको आत्मा तपाईँ र ममा आउनुहुन्छ, जब परमप्रभुको आत्मा, आज एउटै कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यसै कारणले बाइबलले भनेको छ पिता, पुत्र अनि पवित्र आत्मा तिनवटा डिफ्रेन्ट हुनुहुन्छ, उहाँ अलग हुनुहुन्छ अनि एक पनि हुनुहुन्छ। त्रिएक परमेश्वर हुनुहुन्छ उहाँ। पिताको काम पिताले गर्नुहुन्छ, पुत्रको काम पुत्रले गर्नुहुन्छ, पवित्र आत्माको काम पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माको काम पिताले गर्नु हुँदैन, पिताको काम येशू ख्रीष्टले गर्नु हुँदैन, तर उहाँ चाहिँ एउटै स्पिरिटमा चल्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? सो आज पिता, पुत्र अनि पवित्र आत्मा जुन स्पिरिटमा चल्नुहुन्छ, पवित्र आत्मा आफै पनि जुन परमेश्वरले उहाँमाथि आत्मा राख्नु भएको छ, हामी कतिपय समयमा हाम्रो लडाइँहरू विजय भएको छैन। कति कुराहरूको दासत्वमा तपाईँ र म अझै पनि फँसेको हुन सक्छौँ। कति कुराको दासत्वभित्र तपाईँ र म अझै फस्दैछौँ होला। आज परमप्रभुसँग उहाँको आत्माको माग गरौँ। Yes, Spirit of the Lord is upon me भन्नुहोस् त। परमप्रभुको आत्मा म माथि छ भन्नुहोस् त। The Spirit of the Lord is upon me. विजय चाहिएको छ। We need a victory. कुन कुरामा आज तपाईँ र म विजय हुने है? जब परमप्रभुको आत्मा तपाईँ र ममा आउँछ नि, त्यो कुराले दासत्वबाट छुटाउँछ। जब परमप्रभुको आत्मा तपाईँ र ममा आउँछ नि, त्यसले हाम्रा कामहरूमा भिक्ट्री लिएर आउँछ, परमप्रभुको जयवन्तलाई लिएर आउँछ, उहाँको राज्यलाई लिएर आउँछ अनि उहाँको किङडमलाई लिएर आउँछ। हालेलुया। Let's check another verse. हामी थाहा गर्न सक्छौँ परमप्रभुले चाहिँ गिदोनलाई चाहिँ बोलावट गर्नुभएको थियो। हालेलुया। है, गिदोनलाई परमप्रभुले बोलाउनु भएको कुरा तपाईँलाई म न्यायकर्ताको 6 अध्यायमा देख्छौँ है। अनि बाइबलले त्यही कुरा भनेको छ। यदि गिदोनको न्यायकर्ताको 6 अध्याय म तपाईँलाई भन्न चाहन्छु, न्यायकर्ताको 6 अध्याय है, ल हामी न्यायकर्ता 6 जानेछौँ। न्यायकर्ता 6 को न्यायकर्ता 6 परमप्रभुले चाहिँ के गर्नुहुन्छ? गिदोनलाई त्यो ठाउँमा लडाइँ लड्नको निम्ति बोलाउनुहुन्छ, होइन? अनि जब जब चाहिँ हामी यो कुरालाई देख्छौँ, आउनुहोस् तपाईँहरू मसँग रहनुहोस्, म तपाईँलाई एक्ज्याक्टली बाइबलको भर्समा लिएर जानेछु। न्यायकर्ता ल, यो ठाउँमा परमप्रभुले चाहिँ गिदोनलाई चाहिँ बोलावट गर्नुभएको कुरा हामी पाउँछौँ न्यायकर्ताको 6 अध्यायमा। त्यहाँपछि परमप्रभुले गिदोनलाई मान्छे छान्नको लागि बोलाउनुहुन्छ। अनि त्यो ठाउँमा मानिस आउँछन्। त्यो ठाउँमा गिदोनलाई परमप्रभुले भन्नुहुन्छ, तेरा सबै पुस्ताहरूका सबै पुरानो वेदीहरू भत्काइदे है, वेदीहरू भत्काइदे।
हजुर, तपाईँलाई धन्यवाद छ। त्यो कुरा मैले यहाँ पनि गरेर नोट गरेर आएको छु। त्यो कुराहरू सबै भत्काइदिए। अनि सबै कुरा भत्काएर जब गिदोन लडाइँ गर्नको लागि जान्छन्, यहाँ के लेखेको छ आउनु हामी हेर्नेछौँ न्यायकर्ता 6:34 मा। तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, तिनले तुरै फुकेर अबिएजेरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए। 35, तिनले मसेरभरि समाचार लाने दूतहरूलाई पठाएर तिनीहरू पनि तिनको पछि लाग्नलाई बोलाइए। तिनले असुर, जुबलुन र नप्तली कहाँ पनि समाचार दिने दूतलाई पठाएर तिनीहरू पनि अरूहरूसित भेला हुनलाई आए भनेर लेखिएको छ। हालेलुया। परमप्रभुको शक्तिशाली काम यो ठाउँमा हुँदैछ। परमप्रभुको शक्तिशाली महिमाको कुरा यो ठाउँमा हुँदैछ है। जबसम्म अनि हामी हेर्दै जान्छौँ, गिदोनलाई परमप्रभुले बोलावट दिनुभयो अनि मिदानीहरूका लाखौँ लाख व्यक्ति गिदोन चाहिँ त्यो ठाउँमा खालि 300 जना सेनाहरू लिएर गए पनि गिदोन चाहिँ हर ठाउँमा चाहिँ उनले चाहिँ सक्सेस पाएका छन्, उनलाई जितेका छन्। न्यायकर्ता 7 अध्यायमा जानुभयो भने गिदोनले मिदानीहरूमाथि जितेको कुरा पाउनुहुन्छ। अनि त्यो पनि एउटै कुराले हुन गएको छ, किनभने परमप्रभुको आत्मा चाहिँ उनीमाथि आउनु भएको छ। हालेलुया। किनभने परमप्रभुको आत्मा उनीमाथि भएको कारणले गर्दाखेरि उनले के गरेका छन्, त्यो ठाउँमा उनले जित पाएका छन्। त्यस्तै गरेर परमप्रभुको आत्माले शक्तिशाली रूपमा दाउदलाई चलाउनु भएको छ है। परमप्रभुको आत्माले शक्तिशाली रूपमा दाउदलाई चलाउनु भएको छ। अनि त्यो ठाउँमा परमप्रभुले चाहिँ जसरी नै चाहिँ साउलले चाहिँ दाउदलाई एउटा शक्तिशाली रूपले चाहिँ सामुएलले चाहिँ दाउदलाई चाहिँ ओ राजा इजरायलमाथि एउटा राजा घोषित गरिसकेका हुन्छन्, त्यस ठाउँमा चाहिँ परमप्रभुको आत्मा आएर दाउदमाथि बस्नु भएको छ। हेर्नु है, उहाँको आत्माले तपाईँ र मलाई शक्तिशाली काम गर्दै गर्दा परमप्रभुको आत्मा चाहिँ तपाईँ र म, ओहो, म संसारसँग पनि ठिकै, प्रभुसँग पनि ठिकै, क्रिस्टको बाटोमा पनि ठिकै, पापसँग पनि ठिकै, धार्मिकतासँग पनि ठिकै, पापमा पनि म डुबेर ठिकै हो। जब तपाईँ र म चाहिँ परमप्रभुको सोझो बाटोलाई छोड्छौँ नि प्रियहरू, परमप्रभुको आत्मा तपाईँ र मबाट निक्लेर जानुहुन्छ। अझ यो कुरालाई म तपाईँको बिचमा घोषणा गर्न चाहन्छु है। आज उहाँका आत्मा तपाईँले र मैले जोगाइराख्न जरुरी छ। त्यसको लागि हामी के हो, परमप्रभुसँग बाइबलमा लेखेका कुरा साँचो साँचो रीतिले पालन गर्न जरुरी छ। आज कति व्यक्तिहरू विधि विधान पालन गर्नबाट छुटेका छन्, व्यवस्थालाई बेवास्ता गरेका छन् है। व्यवस्थालाई के गरेका छन् अरे? बेवास्ता गरेका छन्। त्यस कारणले गर्दा परमप्रभुको घोषणा गर्नुभएको चाडहरूलाई बेवास्ता गरेका छन्। उहाँले दिनुभएको र शक्तिशाली व्यवस्थालाई बेवास्ता गरेका छन्। उहाँले दिनुभएको शक्तिशाली आज्ञालाई बेवास्ता गरेका छन्। अनि आज सेवाकाई गर्ने व्यक्ति त धेरै छन्, तर परमप्रभुको आत्मा उनीहरूसँग हुनु हुँदैन। ती मानिसले के देख्छ? सेवाकाई गर्ने चर्चमा धेरै दशंश दिने मान्छे मात्र देख्छ। जो माथि परमप्रभुको आत्मा हुनुहुँदैन त्यसले संसारमा फेमस प्रचारकलाई मात्रै पछ्याउँछ। जुन मानिसमाथि परमप्रभुको आत्मा हुनुहुँदैन त्यो मानिसले के गर्छ? हरेक कुरा संसारमा जो कुरा ठुलो छ त्यही कुराको पछि लाग्छ। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको? परमप्रभुको आत्मा चाहिँ उहाँ चाहिँ छोड्ने आत्मा पनि हुनुहुन्छ। हामी यो कुरालाई हेर्नेछौँ। आउनु तपाईँले र मैले पहिलो सामुएल 16:14 पदलाई हेर्नेछौँ। पहिलो सामुएल 16:14 पद, if I'm not wrong. सेक्रेन थाराबा सेहेन्देरे बेबे। पहिलो सामुएल 16:14 पदलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाट एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। हजुर, म झुटो बोल्दैछु त? Did I'm lying? किन यहाँ चाहिँ छोडेको थियो त साउललाई परमप्रभुको आत्माले? जुन परमप्रभुको आत्मा साउलमाथि आउनुभयो, सामुएललाई परमप्रभुको आत्माले भन्नुभयो र साउललाई परमप्रभुका आत्माले चाहिँ इजरायलीहरूमाथि राजा बनाउनु भयो। जब साउललाई परमप्रभुले भन्नुभएका कुरा सामुएल गर भने तिमी गएर त्यो राष्ट्रमा हमला गर्नुपर्छ, त्यो ठाउँमा गएर साउलले हमला त गरे, तर त्यो ठाउँमा परमप्रभुको आज्ञालाई भङ्ग गरेको छ। परमप्रभुको आज्ञालाई के गरेको छ अरे? भङ्ग गरेको छ। अनि लेबीको 23 पदमा गएर हेऱ्यो भने परमप्रभुले मोसालाई आज्ञा दिनुभयो, इजरायलीहरूलाई भन अथवा यहुदीहरूलाई आज्ञा देऊ। यहुदी भनेको चाहिँ हाम्रो हिसाबमा यहुदी भन्ने बित्तिकै इजरायलीहरू त्यो मोसाका पालाको मान्छे आउँछन्। होइन प्रियहरू, यहुदीको मतलब हुन्छ परमप्रभुले चुन्नु भएको जन। इजरायलीको मतलब हुन्छ परमप्रभुले चुन्नु भएको जन। तपाईँ र म इजरायली हो, तपाईँ र म चाहिँ आत्मिक यहुदी हो। यदि आत्मिक यहुदी हौँ भने त उहाँले भनेको कुरा आज हामी पालन गर्छौँ। अनि सामुएलले यो ठाउँमा साउलले चाहिँ परमप्रभुले भनेको कुरालाई पालन गरेनन्। त्यो ठाउँबाट मोटा मोटा पशुहरू लिएर आए परमप्रभुलाई बलि दिनको लागि, त्यो ठाउँको राजालाई बन्धक बनाएर लिएर आए। अनि परमप्रभुको आत्माले यहाँ हेर्नेछौँ पहिलो सामुएल 16:14 परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। जब तपाईँ र म उहाँको विधि विधानमा बाइबलले भन्छ है, obedience is better than sacrifice. परमप्रभुको आज्ञा पालन गर्नु चाहिँ बलिदान चढाउनु भन्दा उत्तम कुरा हो भनेर बाइबलमा लेखिएको छ। हालेलुया। अनि आज हामी त्यही आज्ञा पालनमा भित्र पस्दैछौँ। अनि यो आज्ञा पालनमा पस्दै गर्दाखेरि यो ठाउँमा चाहिँ साउलले चाहिँ परमप्रभुको आज्ञा पालन गरेन। आज यति कति मण्डलीहरू छ, पास्टरहरू छ, अगुवाहरू छ, अपोस्टलहरू छ, जसले खालि आफ्नै आत्माले मात्रै काम गर्दैछ। जब परमप्रभुका आत्मा, परमप्रभुका सातवटा वरदानका आत्मा, पवित्र आत्माका आत्माको कुरा आएपछि यो त पुरानो नियम हो। He is a false teaching, he is a false teacher, his ministry is false, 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 false. जब आज्ञाको कुरा आउँछ नि, त्यो ठाउँमा फल भन्ने कुरा आउँछ, झुटो भन्ने कुरा आइराखेको छ आजको दिनहरूमा। यदि ल ठिकै छ यो कुरा झुटो हो भने यो ठाउँमा सावलले परमप्रभुको आज्ञालाई भङ्ग गरे, जुन आज्ञा परमप्रभुले सावललाई लडाइँमा जानुभन्दा पहिला दिनुभएको थियो सामुएल अगमवक्ताद्वारा। अनि साउल माथिबाट परमप्रभुले आफ्नो आत्मालाई चाहिँ निकाल्नु भएको छ, because he failed to obedience God law. उहाँको परमप्रभुको मुखबाट निक्लेको हरेक शब्द चाहिँ तपाईँको र मेरो लागि व्यवस्था हो, कानुन हो, कानुन। किनभने बाइबलले भन्छ सबै कुरा बितेर जानेछ, तर उहाँको मुखबाट निक्लेको एउटा वचन पनि बित्ने छैन। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्, परमप्रभुलाई महिमा भएको होस्। आमेन, आमेन। एउटा पनि वचन बित्ने छैन। अनि कसरी चाहिँ हामीले चाहिँ पुरानो नियमका वचनलाई नेग्लेक्ट गर्नु सक्छौँ? अनि यो ठाउँमा त्यही भएको छ। सामुएलले चाहिँ के गरेको छ यो ठाउँमा? साउल राजाले चाहिँ परमप्रभुको वचनलाई चाहिँ नेग्लेक्ट गरी पठाएको छ। के गरेको छ? उसले चाहिँ उहाँको आज्ञालाई चाहिँ भङ्ग गरी पठाएको छ। त्यस कारणले गर्दाखेरि परमप्रभुको आत्माले चाहिँ साउल राजालाई चाहिँ त्याग्नु भएको छ। बाइबलले त्यही कुरा भनेको छ, परमप्रभुको आत्माले चाहिँ के गर्यो रे? साउल राजालाई छोडिदिनु भएको छ। हालेलुया। तर अलिकति तल आएर 18 पदमा हेर्छौँ भने परमप्रभुको आत्मा दाउदमाथि आएर बस्नु भएको छ। किन? परमप्रभुले भन्नुभएको छ नि कहाँ रे? मेरो फेभरेट भर्स प्रेरित 13 को 22-23 पद पढ्दै जानुहोस्। परमप्रभुले आफै दाउदको बारेमा गवाई दिनुभयो, दाउद चाहिँ मेरो हृदयले खाएको मानिस। हालेलुया। यो कुरा बोल्दै गर्दाखेरि मैले एउटा कुरालाई शक्तिशाली याद गर्दैछु। दाउदले भन्छ नि, मलाई तपाईँको मन्दिरको पाले बनेर, ढोके बनेर बस्न दिनुहोस्। हालेलुया। मलाई चाहिँ तपाईँको ढोकेको पाले बनेर, मन्दिरको ढोके बनेर बस्न दिनुहोस्। जब दाउदले कुनै कुरामा गल्ती गरी पठाए, उनले एउटै कुरा परमप्रभुसँग सुतेर लम्पसार परेर भने, प्रभु तपाईँले मबाट सबै कुरा लैजानुहोस्, तर तपाईँले मबाट आफ्नो आत्मा चाहिँ नलैजानुहोस् होस्। Please Lord, don't take your spirit from me. Hallelujah. तपाईँले आफ्नो आत्मा चाहिँ मबाट नलैजानुहोस्। हालेलुया। आज हामी कतिजना उहाँको आत्मालाई खोज्दैछौँ कि भयो येशू ख्रीष्टलाई ग्रहण गरे, अनुग्रह त दामी भएको छ, व्यवस्था पालन गर्नु परेन, अनुग्रह भए भइहाल्यो। हजुर, अनुग्रह छ भनेर अनि पाप गर्दै जाने, अनुग्रह छ भनेर पास्टरका छोरछोरीले व्यभिचार गरे पनि हुने, अनि चाहिँ मण्डलीका मानिसको छोरछोरीले व्यभिचार गर्नु नहुने, अनुग्रह छ भनेर अगुवाले मात्रै गलत गर्दै जान हुने, अरूले गलत गर्न नहुने। अनुग्रहले त माथिबाट तल सबै माथि हो त्यो अनुग्रह, पर्टिकुलर मानिसमाथि होइन। पावलले भन्नुहुन्छ अनुग्रह छ भन्दैमा पाप गरेर नबस। आजको टिचरहरू, आजको अगुवाहरू आफैले सबै मान्छेलाई हेट गर्नुहुन्छ अनि वचन चाहिँ हामी हेट गर्नुहुन्न, एकतामा बस्नुपर्छ भनेर आउँछ है। परमप्रभुको आत्मा नभएको के, आत्मा नभएको कारणले गर्दाखेरि है। अनुग्रह छ भनेर व्यवस्था फाल्तु हो त के? होइन। अनुग्रह भनेको सुन हो, ए सरी, व्यवस्था भनेको सुन हो, अनुग्रह भनेको सुगन्ध हो। हालेलुया। भन्छ नि सुनमा सुगन्ध है, सुनै रहेन भने सुगन्ध कहाँबाट? हालेलुया। बरु सुगन्ध नभएर सुन रहन सक्छ। एउटा कुरा याद गर्नुहोस्, यदि परम प्रभुको आत्मा तपाईँ र ममा हुनुपर्छ भने सबै कुरालाई छोडेर प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको आत्मा चाहिँ मबाट नलैजानुहोस् है। तल आएर हेर्नेछौँ हामी पहिलो सामुएल 16:18। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु, तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। हालेलुया। अनि यो परमप्रभु तिनीसँग हुनुहुन्छ भन्ने चाहिँ को थिए त? पहिलो सामुएल 16:13 पद पढ्नेछौँ। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे, तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। 14मा आएर साउलबाट निक्लेर दाउदमा उहाँको आत्मा आउनु भएको छ। हालेलुया। है, परमप्रभुको आत्मासँग तपाईँ र म खेलबाड नगरौँ, परमप्रभुको व्यवस्थासँग खेलबाड नगरौँ। अनि उहाँको व्यवस्था भनेको उहाँको आज्ञा हो है। जसले चाहिँ उहाँको आज्ञा पालन गर्छ त्यसले चाहिँ उहाँको व्यवस्थालाई पालन गर्छ है। हामी सेरेमोनियल लमा छैनौँ, बट हामी स्टिल स्पिरिचुअल लभित्र छौँ। हामीमा आत्मिकी जो लडाइँ छ, आत्मिकी व्यवस्था छ, आत्मिकी ल चाहिँ तपाईँको र मेरो स्पिरिचुअल ल चाहिँ अझै तपाईँ र मेरो माथि परमप्रभुको शक्तिशाली कुरा भइराखेको छ। हालेलुया। अनि हामी हेर्नेछौँ जब चाहिँ परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो, त्यो ठाउँमा चाहिँ दाउद शक्तिशाली रूपमा त्यो ठाउँमा बोलेको कुरा हामी पाउँछौँ। तपाईँ र म दोस्रो सामुएलमा जानेछौँ। दोस्रो सामुएल, let's go to second Samuel, second Samuel 23:2 जानेछौँ तपाईँ र म। परमप्रभुको आत्मा मद्वारा बोल्नु भएर उहाँको वचन मेरो मुखमा थियो। यो ठाउँमा चाहिँ दाउद आखिरी दिनहरूको वचन बोल्दै थिए। जब दाउद आखिरी दिनहरूको बारेमा बोल्दै गर्दा उनी आखिरी दिनको बारेमा दाउदले पनि बाइबलको है, हामी त आखिरी दिनको लागि मत्ती 24, मत्ती 24, मत्ती 24 मात्रै भन्छौँ, तर दाउद पनि आखिरी दिनको बारेमा के गरेका छन्? आफ्नो आखिरी दिनको, दाउदको जीवनको आखिरी दिनको बारेमा उनले वचनहरू दाउदको मुखबाट बोलेका छन्। अनि वचनमा हेर्दै गयो भने रेभलेसनको पुस्तकमा लेखेको धेरै वचन चाहिँ दाउदबाट परमप्रभु बोल्नु भएको छ। जुन कुरा दाउदले रेभलेसन भजन सङ्ग्रहमा बोलेका छन् त्यो कुरा चाहिँ प्रकाशको पुस्तकमा गएर लेखिएको छ। खालि मत्तीको 24 अध्याय मात्रै अन्त्यको दिनको साइन होइन। हौ प्रियहरू, हामी बाइबललाई उहाँको आत्माद्वारा हेर्न जरुरी छ। जब उहाँको आत्मा तपाईँ र ममा हुनुहुन्छ नि, उहाँले बोलेका वचनहरू हामीले टक्क टक्क याद गर्छौँ। अनि दाउदको आखिरी दिनमा 2 लेखेको छ, त्यसको परमप्रभुको आत्मा मद्वारा बोल्नु भएर उहाँको वचन मेरो मुखमा आएको छ। हालेलुया। अब अर्को कुरा, जब हामी दोस्रो राजा 2:16 पदमा हेर्छौँ, दोस्रो राजा 2:16 पद हामी जानेछौँ, छिटो जाँदैछु म तपाईँहरूसँग। उनीहरूले भने, हेर्नुहोस्, हामी तपाईँका दासहरूसँग 50 जना सुयोग्य मानिसहरू छन्, तिनीहरू गएर तपाईँका मालिकलाई खोज्ने अनुमति दिनुहोस्, सायद परमप्रभुका आत्माले तिनलाई उठाएर कुनै पहाड वा कुनै बेसीमा राखिदिनु भएको छ। अब यो ठाउँमा एरियोबाट आएका मानिसहरू यो ठाउँमा एलिसासँग बोल्दैछन्। एलिसासँग एरियोबाट आएका मानिसहरूले विश्वास गर्दैछन्। एरियोबाट आएका व्यक्तिहरूमाथि परमप्रभुको आत्मा हुनुहुन्थेन, तर उनीहरूले यो कुरा विश्वास गरेका छन्। साउलसँग बोल्दै गर्दा परमप्रभुको आत्मा हुनुहुन्छ। अनि जब एलिसाले दोब्बर अनोइन्टिङ एलियाबाट पाउँछन्, तब एलियालाई आत्मामा भएर स्वर्गबाट रथ आएर एलियालाई जिउँदै लिएर जान्छ, एलिया बाजेलाई। त्यापछि हामी के कुरा देख्न जान्छौँ, जसै एलिसा फर्केर आउँछन् त्यो ठाउँमा एरियोबाट 50 जना, है, के भनेको छ यहाँ, 50 जना भन्दा धेरै, है, हामी हेर्नेछौँ 16मा। उनीहरूलाई हेर्नुहोस् भने, हेर्नुहोस्, हामी तपाईँका दासहरूसँग 50 जना सुयोग्य मानिसहरू छन्। 50 जना सुयोग्य भनेको त्यतिखेरका भविष्यवक्ताहरू, त्यतिखेरका प्रफिटहरू। अनि यिनीहरूले के विश्वास गरेका छन् भने पक्का एलिसामाथि परमप्रभुको आत्मा आउनुभयो र कुनै कुनामा अथवा पहाडहरूमा लगेर एलियालाई चाहिँ के गर्नुभएको छ, लुकाएर राख्नु भएको छ। अनि एलिसासँग भन्छन् हामीलाई खोज्न जानको लागि दिनुहोस्। तर एलिसाले त्यो ठाउँमा परमप्रभुको आत्मामा भरेर देखेका थिए, एलियालाई त परमप्रभु स्वर्गबाट रथ आएर उकालेर लिएर गइसकेको छ। हालेलुया। त्यतिखेर परमप्रभुको आत्मा एलिसासँग आइसकेको थियो। आमेन। ल हेर्नु है, परमप्रभुको आत्माको कति शक्तिशाली भूमि तपाईँको र मेरो बिचमा छ। अब भन्नुहुन्छ होला, अनि मैले भन्दै थिएँ पिता, पुत्र अनि पवित्र आत्मा चाहिँ उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ फरक फरक परमेश्वर हुनुहुन्छ भन्ने कुरा मैले तपाईँलाई भन्दै थिएँ। त्यो कुरा चाहिँ हामी कसरी थाहा पाउँछौँ तपाईँलाई थाहा छ? आउनु नयाँ नियममा हामी जानेछौँ। एक ठाउँमा येशू ख्रीष्टले के भन्नुभएको छ भने परमेश्वरको आत्मा चाहिँ म माथि हुनुहुन्छ। अनि किन चाहिँ उहाँमाथि? यदि येशू ख्रीष्ट उहाँ नै हुनुहुन्थ्यो, सबै कुरा एउटै थियो भने परमप्रभुको आत्मा येशू ख्रीष्टमाथि किन चाहियो त? Why he need the spirit of the God? येशू ख्रीष्ट त स्वयं परमेश्वर हुनुहुन्छ त, फेरि उहाँलाई परमेश्वरको आत्माको जरुरी किन पर्यो? Why he need that in the New Testament? अरू मानिसमा पनि होइन। येशू ख्रीष्टद्वारा हामीले एक ठाउँमा बोलेको कुरा सुन्नु सक्छौँ। अघि म एकजना भाइसँग नि डिस्कसन गर्दा भन्दै थिएँ, जब परमेश्वरले आफ्नो चेलासँग सोध्नुभयो येशू ख्रीष्टले, तिमीलाई के लाग्छ म को हो भनी ठान्छौ? पत्रुसले त्यो ठाउँमा के भने, तपाईँ चाहिँ परमप्रभुबाट आउनुभएको उहाँको पुत्र हुनुहुन्छ। आमेन। येशूले के भन्नुभयो त्यो ठाउँमा? यस, परमप्रभुको आत्मा तिमीबाट बोल्नुभएको, पवित्र आत्मा बोल्नुभएको भन्ने कुरा सुन्नुभएको थियो। किनभने त्यतिखेरसम्म पवित्र आत्मा कोही माथि पनि आएको थिएन, केवल येशू ख्रीष्टमाथि मात्र थियो। पवित्र आत्मा चेलाहरूमाथि कहिले आयो? पेन्टिकोस्टलको दिनमा, सातौँ चाडको सातौँको 7 हप्ता पछि, 49 डे पछि, जो 50औँ दिन थियो पुरानो नियममा। यदि हामीले लेबीको 23 अध्यायमा हेऱ्यौँ भने 14, 15, 16मा पाउँछौँ। र नयाँ नियममा आएर पेन्टिकोस्टलको दिनमा मात्र एउटा नयाँ आत्मा आउनुभएको छ। त्यतिखेर चाहिँ कसैसँग पवित्र आत्मा थिएन, एक केवल येशू ख्रीष्टसँग मात्रै। अनि त्यो ठाउँमा ख्रीष्टले के भन्नुभएको छ पत्रुसलाई? परमप्रभुको आत्माले नै तिमीलाई यो कुरा भन्नुभएको। हालेलुया, आमेन भन्नुहोस् न सबैजनाले है। तपाईँ र म माथि अब परमेश्वरको त्यो आत्मा ओर्लिन जरुरी छ।
I need victory. के विजय चाहियो त मलाई अथवा तपाईँलाई विजय चाहियो? लडाइँबाट, बिमारीबाट, जीवनका बन्धनबाट, पापको छुटकाराबाट विजय चाहियो। Let's say, Spirit of the Lord is upon me. परमप्रभुको आत्मा म माथि छ भन्नुहोस्, भन्नुहोस् विजय पाउनको लागि। हालेलुया। अनि हामी यहाँ हेर्छौँ येशू ख्रीष्ट र परमेश्वर चाहिँ अलग कसरी हुनुहुन्छ। येशू ख्रीष्ट माथि परमेश्वरको आत्मा आउनुभएको छ। Let's go to Luke. लुकामा जानेछौँ हामी। लुका 4:18 पद। हालेलुया। यसलाई म तपाईँको अगाडि राखिदिनेछु यो पदलाई। आउनुहोस् है। आज परमप्रभुको आत्मा तपाईँ र म भित्र छ। आज धेरै मान्छेले भन्छ सुसमाचार सुनाउन मैले चाहेको छु, सुसमाचार सुनाउन म जान खोजिराखेको छु, तर सुसमाचार सुनाउन मैले पाइराखेको छैन। कसरी तपाईँ र म सुसमाचार सुनाउन जान सकिन्न? किनभने तपाईँ र म भित्र त परमप्रभुको आत्मै छैन। आज धेरै पास्टर अगुवाहरूमाथि परमप्रभुको आत्मा छैन, त्यही भएर सुसमाचार सुनाउन जाऊ त भन्छ, तर सुसमाचार सुनाउन उनीहरू सक्दैन। किन? आत्मा नभएको कारणले गर्दा है। त्यही कुरा भनेको छ। आउनुहोस् हामी हेर्नेछौँ लुका 4:18 पदमा, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धालाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति। हालेलुया। आज यसलाई कोट गर्नुहोस्। यदि पवित्र आत्मा, परमेश्वरको आत्मा, यो चाहिँ पवित्र आत्माको काम चाहिँ होइन है, परमेश्वरको आत्मा यदि तपाईँ र ममा आज हुनुहुन्छ भने, यदि त्यो आत्मा तपाईँ र ममा छ भने हामी के गर्छौँ? पहिला कुरो गरिबलाई सुसमाचार सुनाउँछौँ, त्यसको लागि उहाँलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकारा दिन्छौँ र त्यसको घोषणा गर्छौँ, अन्धहरूलाई दृष्टि दिनको लागि। यदि परमप्रभुको आत्मा तपाईँ र ममा छैन भने जबरजस्ती चङ्गाइको लागि प्रार्थना गरेर हुँदैन। चङ्गाइको लागि प्रार्थना गर्नको लागि पहिला परमप्रभुको आत्मालाई बुझ्न जरुरी छ। परमप्रभुको आत्मा तपाईँ र म माथि हुन जरुरी छ। थिचोमिचोका परेकाहरूलाई स्वतन्त्र दिनको निम्ति यदि हामीले यो कुरा गर्नु सकेनौँ भने है, बिना परमेश्वरको आत्मालाई हामीले यो कुरालाई गर्नु सक्दैनौँ प्रियहरू। हालेलुया। है, यो कुरा तपाईँले र मैले एकदम भित्र हृदयबाट बुझ्न जरुरी छ। परमप्रभुलाई महिमा भएको होस्। अनि जुन ठाउँमा परमप्रभुको आत्मा छ त्यो ठाउँमा चाहिँ स्वतन्त्र छ। हालेलुया। जुन ठाउँमा परमप्रभुको आत्मा छ, आज मेरो जीवनमा धेरै कुराले मेरो जीवन स्वतन्त्र हुन सकेको छैन। किन थाहा छ? व्यभिचारबाट स्वतन्त्र हुन पाउँछु होइन है। पर्न मुभी हेर्न आज क्रिस्चियनहरू सबैभन्दा धेरै एनालाइसिस गर्दा नि पर्न मुभी हेर्ने चाहिँ क्रिस्चियनहरू छ आजको डेटमा। धेरै वर्ष भयो उद्धार पाएको, धेरै वर्ष भयो प्रभुमा आएको, तर छुटकारा पाएको छैन है। राम्री केटी देख्ने हुन्न, सबैभन्दा पहिला प्रपोज गर्ने क्रिस्चियन नै हुन्छ आजको दिनमा। किन है? चर्चमा एउटा गतिली बहिनी आउनु हुँदैन, हाम्रो आँखा त टल्ल त्यहीँ मात्रै हुन्छ। किन? परमप्रभुको आत्मा भएको कारणले हो जीवनमा स्वतन्त्र नआएको, स्वतन्त्र नभएको जीवनमा है। जीवनमा त्यो घिनलाग्दा पापहरू बोकेर आइयो, ख्रिस्टलाई त ग्रहण गरियो, तर त्यो पापमा नै डुबेर बसेको छु है। सबैभन्दा धेरै म पनि अगुवा भएको कारणले गर्दा अगुवाहरूलाई नै पोइन्ट आउट गर्नु मन लाग्छ मलाई है। अगुवाको घर लथालिङ्ग हुन्छ, थाहा छ किन? लथालिङ्गै है। प्रभु भोज पनि महिनामा एकपल्ट खुवाएकै छ, व्यभिचार पनि गरेकै छन्, बोल्न मन लागेको नि बोलेकै छन्, गर्न मन लागेको कुरा नि गरेकै छन् है। फेरि मण्डलीमा आएर उहाँहरू उभिएर फेरि प्रचार पनि गरि नै राखेको छ। किन थाहा छ? परमप्रभुको आत्मा नभएको कारणले गर्दा लत्तालिङ्ग छ क्या। प्रियहरू, आज हामी यो ठाउँमा कतिजनालाई परमप्रभुले अगुवाको रूपमा चुन्दै हुनुहुन्छ। उभिनुभन्दा पहिला हामी घोषणा गरौँ, परमप्रभुको आत्मा चाहिँ म माथि छ। आमेन भन्नुहोस् त, परमप्रभुको आत्मा म माथि छ। हाम्रो जीवनबाट धेरै कुरामा स्वतन्त्र छुटकारा पाउन सकेको छैनौँ। ऋणले दबाएको छुटकारा पाएको छैन।
गरिबीले दबेको छ, छुटकारा पाएको छैन। हजुर, क्रिस्चियन, म धेरै मान्छेले भनेको सुन्दा क्रिस्चियन भएपछि त गरिबी जीवन जिउनु पर्छ अरे, दुःख पाएर। कसले भन्यो? मत्ती 6:33 लेखेको छ त, पहिला परमप्रभुको धार्मिकता र राज्यको खोजी गरेर सबै कुरा थपिदिन्छु। यूहन्ना 10:10, म जीवन दिन मात्र होइन, प्रशस्त मात्रामा दिनको लागि आएँ। हजुर, व्यवस्थाको पुस्तकमा लेखिएको छ त, म तँलाई चाहिँ थाप्ने होइन दिने बनाउँछु भनेर। हालेलुया। होइन, परमप्रभुको आत्मा जब तपाईँको र मेरो जीवनमा हुन्छ नि, हाम्रो जीवनका ती हरेक ऐश्वर्य कुराबाट तपाईँले मैले छुटकारा पाउँछौँ। त्यो चेन ब्रेक हुन्छ। जहाँ परमप्रभुको आत्मा छ त्यो ठाउँमा चाहिँ स्वतन्त्रता छ। हालेलुया। जहाँ परमप्रभुको आत्मा छ त्यो ठाउँमा छुटकारा छ। जहाँ परमप्रभुको आत्मा छ त्यो ठाउँमा चाहिँ हरेक बन्धनहरू टुक्रा टुक्रा हुन्छ। यदि आज मेरो घर परिवारमा परमप्रभुको आत्मा छैन भने मेरो घर परिवार डामाडोल छ। आज मेरो घर परिवारमा परमप्रभुको आत्मा छैन भने मेरो घर परिवारमा सबैले, बाउले भनेको छोरीले सुन्दैन, छोरीले भनेको छोराले सुन्दैन, छोराले भनेको आमाले सुन्दैन, ओ श्रीमानले भनेको श्रीमतीले सुन्दैन, श्रीमतीले भनेको श्रीमानले सुन्दैन, यहाँ तक कि घरका कुकुरले पनि सुन्दैनन्, पालेका पेटले। किन परमप्रभुको वचनले भन्छ, म मेरो जनलाई चाहिँ कुकुरले पनि भुक्ने छैन भनेर लेखेको छ बाइबलमा। Hallelujah. This is not a joke. त्यसको लागि भित्र भएको पवित्र आत्मालाई आज एक्टिभ गरौँ त। शानदार आवाज रे है, छुटकाराको लागि हामी प्रार्थना गर्नेछौँ। भनेछौँ आज पवित्र आत्मा तपाईँलाई म यो ठाउँमा बोलाउँछु, पवित्र आत्मा म तपाईँलाई यो ठाउँमा बोलाउँछु है, परमेश्वरको आत्मा म तपाईँलाई मेरो जीवनमा बोलाउँछु, मेरो जीवनमा म घोषणा गर्छु परमेश्वरको आत्मा म भित्र छ भन्न सक्नुहुन्छ आज? येशू ख्रीष्टले भन्नुभयो त लुका 4:18 आफै परमेश्वर भएर नि पवित्र परमेश्वरको आत्मा ममा चाहिँ गरिबलाई सुसमाचार सुनाउन हुनुहुन्छ। हजुर, ममा हुनुहुन्छ, अन्धहरूलाई दृष्टि दिन हुनुहुन्छ। कि तपाईँ र ममा परमेश्वरको आत्मा अन्धलाई दृष्टि दिन हुनुहुन्छ? तपाईँले र मैले अन्धलाई हात राखेर प्रार्थना गर्दै गर्दा आँखा खोलिन्छ? खोलिँदैन। किन? हामी उहाँको आत्मालाई नबुझेको कारणले। हामी उहाँको अगाडि जाँदै आदर योग्य भएर गएका छौँ। दाजुभाइ दिदीबहिनी, उहाँको अगाडि जाँदै गर्दा हामी कस्तो ड्रेसअपमा जाँदैछौँ? जब पुजारीहरू जान्थ्यो नि उहाँको अगाडि एपोद लगाउँथे, एपोद। एपोदको बारेमा त म तपाईँलाई भनिदिन्छु एक दिन। एपोदको बारेमा पनि हामीले मजाको क्लास गर्नुपर्छ एक दिन। यी एपोद भनेको के हो हेर्नुहोस्। यी एपोद, यी परमप्रभुको अगाडि जाने व्यक्ति। आज हामी परमप्रभुको अगाडि कसरी जाँदैछौँ? के अनुग्रहले हामीलाई सबै कुराबाट छुटकारा त दिएन? अनुग्रहले परमप्रभुको व्यवस्था भङ्ग त गरेन, उहाँको आज्ञा भङ्ग त गरेन। साउल राजाले जस्तो हाम्रो जीवनमा अनुग्रह आयो भनेर उहाँको आज्ञालाई त हामी भङ्ग गर्दै छैनौँ। यदि त्यो कुरा गर्दैछ भने परमप्रभुको आत्मा चाहिँ हामीमा हुनुहुन्न। प्रियहरू, हामीले बुझ्न पर्ने कुरा यो पुस्तालाई चाहिएको टिचिङ। यदि आज तपाईँ र ममा यो पुस्तालाई चाहिएको शिक्षा स्वतन्त्र चाहियो भने पवित्र आत्मालाई हामी बोलाउन जरुरी छ। आउनुहोस् हामी हेर्नेछौँ पहिलो कोरिन्थी 3:17 पद। पहिलो कोरिन्थी 3:17 पद। हजुर, के लेखेको छ यहाँ? छोटकरीमा म भन्दैछु, सुन्नुहोस्। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। यहाँभन्दा धेरै म बोल्नु चाहदिनँ, आफै बुझ्नुहोस्। आँखा बन्द गरेर भन्ने, मेरो जीवनमा स्वतन्त्रता छ। एउटा कुरा भन्नु मन लाग्यो। अस्ति मैले यहाँ मेरो घरमा मेरो बहिनीहरू, मेरो श्रीमतीलाई, बहिनीहरूलाई, भाइहरूलाई सेयर गर्दै थिएँ। एकजना पास्टरले अनुग्रहको बारेमा प्रचार गर्नुभएछ, पवित्रताको बारेमा, कपडा राम्रो लगाउनु पर्छ भन्ने बारेमा। अनि त्यसमा चाहिँ पास्टरले भन्दै दिनुहुन्छ, मजाले पवित्रताको बारेमा प्रचार गर्नुभएछ। अनि हाम्रो चाहिँ आत्माको मात्रै होइन, हाम्रो बाहिरी पहिरन पनि, बाहिरी देखावटी पनि हाम्रो पवित्र हुनुपर्छ। अनि त्यस ठाउँमा चाहिँ शैतानले चलाएछ एउटा नानीलाई। अनि त्यो नानीले चाहिँ के भनेछ थाहा छ? तपाईँले पास्टरलाई भनेछ, पास्टरज्यू तपाईँले केरा किनेर ल्याउनु भने भुत्ला खानुहुन्छ कि भित्रको गुदी चाहिँ खानुहुन्छ नि भनेर सोधेछ। उसले भन्न खोजेको आत्मालाई चाहिँ गुदी अरे केराको, बाहिरको भुत्लालाई चाहिँ लगाएको कपडा अरे। पास्टरले सोधेछ पवित्रताको बारेमा लगाउने पहिरन पनि पवित्र हुनुपर्छ भन्दै गर्दा पास्टरज्यू तपाईँले केराको भित्रको गुदी खानुहुन्छ कि बाहिरको छिल्का खानुहुन्छ केरा ल्याएर भनेर सोधेछ। अनि पास्टरले भन्नुहुन्छ मैले त गुदी खान्छु, बोकेर क्यार्नुहुन्छ, फालिदिन्छु। अनि उसले भनेछ क्या, पास्टरलाई सिकाएछ, हेर्नुहोस् शरीर भनेको मरेर कुहिएर जाने कुरा हो, हाम्रो आत्मा चाहिँ माथि प्रभुले हेर्नुहुन्छ, उहाँले चाहिँ हाम्रो आत्मा चाहनुहुन्छ। शरीरले जस्तो लगाएर जे गरे नि आत्मा चाहिँ पवित्रता हुनुपर्छ भनेर सिकाएछ। टक्क परमप्रभु पास्टरसँग बोल्नु भएछ, बाबु हजुर तिमी बजारमा केरा किन्न जाँदाखेरि गुदी हेरेर किन्छौ कि छिल्का हेरेर किन्छौ भन्नुभएछ क्या। अनि बाहिरको पार्ट हेरेर किन्छौ कि केराको भित्रको पार्ट खोलेर हेरेर किन्छौ? केरा किन्दा कसरी किन्छौ? अनि उसले भनेछ होइन म त केरा त बाहिरैबाट हेरेर किन्छु, केराको छिल्का कुहिएको छ भने किन्छौ? अनि होइन म त किन्दिनँ, छिल्का राम्रो चाहिन्छ। हो, परमप्रभुले बाहिरी वस्त्र हेरेर भित्री वस्त्रलाई ग्रहण गर्नुहुन्छ। परमप्रभुको आत्माले जवाफ दिनुभएको कुरा चाहिँ त्यस्तो हुन्छ। हालेलुया। यदि बाहिर बजारमा जाँदा केला किन्दा धरी हामीले बाहिरको छिल्का सडेछ भित्रको सड्दैछ भने त किन्दैनौँ है, किन्छौँ? कतिजना हुनुहुन्छ कुहिएको छिल्का भएको केरा ल्याएर खानुभएको? हुनुहुन्न नि है। हो, परमप्रभु भनेको सबै कुरा जान्ने प्रभु हुनुहुन्छ। उहाँले भित्री रूप बाहिरी रूप सबै परमप्रभुलाई महिमा है। आज कति कुरामा तपाईँ र म स्वतन्त्रता हुन सकिराखेको छैन होला, कति कुरामा छुटकारा हुन सकेको छैन होला। आज म तपाईँहरूसँग यही कुराको प्रार्थना गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु। हामी चाहिँ अबको उपरान्त आजको दिनमा स्पिरिट अफ the lord, परमप्रभुको आत्माको बारेमा बोल्दै गर्दाखेरि मैले यो कुरा कति ठाउँमा मैले यो कुरालाई महसुस गर्दैछु। पवित्र आत्मा तपाईँको र मेरो बिचमा आउँदै हुनुहुन्छ। पवित्र आत्मा तपाईँको र मेरो बिचमा शक्तिशाली कामको लागि यो ठाउँमा अब मण्डराउँदै हुनुहुन्छ। कतिजनालाई मैले यो कुरा देख्दैछु। पवित्र आत्मा तपाईँले र मेरो जीवनलाई चाहिँ अब हेर्दै हुनुहुन्छ यो ठाउँमा। पवित्र आत्मा शक्तिशाली रूपमा तपाईँको र मेरो जीवनमा उहाँले अनन्तको कुरालाई लिएर आउँदै हुनुहुन्छ। यो कुरालाई म देख्दैछु। पवित्र आत्माले तपाईँको र मेरो जीवनमा शक्तिशाली कुरालाई लिएर आउनुहुनेछ। अब परमेश्वरको आत्मा तपाईँको र मेरो जीवनमा शक्तिशाली रूपमा आउँदै गरेको कुरालाई म देख्दैछु। अब आउनुहोस्, हामी तयारी हौँ। प्रभुलाई भनौँ, प्रभु जुन ठाउँमा तपाईँको आत्मा छ त्यो ठाउँमा विजय छ। हालेलुया। जुन ठाउँमा तपाईँको आत्मा छ त्यो ठाउँमा सुसमाचार सुनाउन सक्छ। जुन ठाउँमा तपाईँको आत्मा छ त्यो ठाउँमा चाहिँ छुटकारा छ। जुन ठाउँमा तपाईँको आत्मा छ त्यो ठाउँका बन्धनहरू टुक्रा टुक्रा भएर जाँदछ। जुन ठाउँमा चाहिँ तपाईँको आत्मा छ त्यो ठाउँले शक्तिशाली तपाईँको महिमालाई घोषणा गर्नेछ। शानदार। आउनुहोस्, हामी आफ्नो ठाउँमा जुन ठाउँमा छौँ त्यो ठाउँमा उभिनेछौँ। जुन ठाउँमा छौँ त्यो ठाउँमा उभिनेछौँ, उभिनेछौँ, उभिनेछौँ। खुट्टाले उभिएर परमप्रभुको महिमामा जानेछौँ है। तपाईँहरू उभिन सक्नुहुन्छ, खुट्टामा जान सक्नुहुन्छ। अब हामी शक्तिशाली महिमाको प्रार्थनामा जाँदैछौँ। यो प्रार्थनामा जानुभन्दा पहिला म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु। आफ्नो आजुबाजुमा जे पनि कुराहरू छ त्यो सबै कुराहरूलाई छोडिदिनुहोस्। ती सबै कुरालाई भन्नुहोस्, प्रभु अब म तपाईँको आत्मामा उभिन जाँदैछु। ओ प्रभु तपाईँको आत्मा ममा आउन जाँदै हुनुहुन्छ। हामी परमप्रभुको शक्तिशाली महिमालाई यो जग्गामा घोषणा गर्नेछौँ। परमप्रभुको शक्तिशाली अनुग्रहलाई तपाईँको र मेरो बिचमा घोषणा गर्नेछौँ। अनि यही कुरा भन्नेछौँ, प्रभु अब चाहिँ तपाईँको आत्मा चाहिँ ममा आउनेछ। सेक्रियन ताराबा से हेन्देरेबे, सेक्रियन तोरोबा से खेरेमे, सेक्रियन ताराबा से खेरेमा हन्दराबा सेक्रियन हेन्देरेबे सुखो तोरोमा सखराबा से हेन्देरे। ओ आउनुहोस्, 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 हामी रेडी हुनेछौँ। ओ यो ठाउँको भगवतीलाई शक्तिशाली परमप्रभुको महिमाले यो ठाउँलाई भर्दै गरेको कुरा म देख्दैछु। आउनुहोस्, हामी सेभेन स्पिरिटलाई सिक्नु जानुभन्दा पहिला, ओ लर्ड, सेभेन स्पिरिटलाई हृदयबाट सिक्न जानुभन्दा पहिला, रिसिभ गर्नुभन्दा पहिला परमप्रभुको आत्मा ममा हुनुहुन्छ। घोषणा गर्नुहोस् त्यो ठाउँबाट, परमेश्वरको Lord of Spirit is upon me, Lord of Spirit is upon me. परमप्रभुको आत्मा ममा हुनुहुन्छ भन्नुहोस्, घोषणा गर्नुहोस्। सेरेरेरे सन्दाराबा से हेन्देरे बेरे हेरेमे से के तोरोबा सखारामा से हेन्देरे। ओ घोषणा गर्नुहोस्, परमप्रभुको आत्मा ममा हुनुहुन्छ, परमप्रभुको आत्मा ममा हुनुहुन्छ, परमप्रभुको आत्मा ममा।
घोषणा गर्नुहोस्, परमप्रभुको आत्मा चाहिँ तपाईँमा हुनुहुन्छ। घोषणा गर्नुहोस् यो कुरालाई, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, मुखले भन्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। परमप्रभुको आत्मा तपाईँमा हुनुहुन्छ, परमप्रभुको आत्मा ममा हुनुहुन्छ। भन्नुहोस्, भन्नुहोस्, घोषणा गरेर भन्नुहोस्, परमप्रभुको आत्मा ममा, परमप्रभुको आत्मा तपाईँमा, परमप्रभुको आत्माले तपाईँलाई सुन्दैछ, परमप्रभुको आत्माले तपाईँलाई सुन्दै गरेको कुरा म देख्दैछु। तयारी हुनुहोस्, छुटकाराको लागि तयारी हुनुहोस्, विजयको लागि तयारी हुनुहोस्। परमप्रभुको आत्मा, पवित्र आत्मालाई एक्टिभ गर्नुहोस् आफ्नो हृदयबाट। परमप्रभुलाई भन्नुहोस्, पवित्र आत्मा अब म एक्टिभ हुन जाँदैछु, पवित्र आत्मा अब म तयारी हुन जाँदैछु, पवित्र आत्मा तपाईँको शक्तिशाली महिमामा त म अब, ओ प्रभु, त पवित्र आत्माको शक्तिशाली महिमामा म तयार हुन जाँदैछु। पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा ममा हुनुहुन्छ। He is on me, He is upon me. Oh, Spirit of the God is upon me, Spirit of the God is upon me. भन्नुहोस्, मेरो फ्यामिलीमाथि परमेश्वरको आत्मा आउनुभएको छ, मेरो फ्यामिलीमा विजय भएको छ, मेरो फ्यामिलीमा विजय भएको छ। भन्नुहोस्, परमेश्वरको आत्मा मेरो घरानामाथि हुनुहुन्छ, मेरो घरानाले तपाईँको सेवा गर्नेछ। पवित्र आत्मा, हो पवित्र आत्मालाई एक्टिभ गर्नुहोस्। भन्नुहोस्, परमेश्वरको आत्मा म माथि हुनुहुन्छ, म हरेक कुरामाथि अब विजय पाउन जाँदैछु। घोषणा गुन्जिँदैछ। विजय भन्ने शब्द, विजय कुन कुरा भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म विजय पाउन चाहन्छु। I want to be victory. Where, in which area you want to be on the victory? In which area you want victory? God is going to give you victory this time. God is going to use you mightily in his victory. म प्रार्थना गर्दछु, मैले यो कुरा देख्दैछु ब्रदर नन्दुमाथि, ब्रदर नन्दुमाथि अब परमेश्वरको आत्मा आउँदै हुनुहुन्छ। ब्रदर नन्दुमाथि परमप्रभुको आत्मा आउँदै हुनुहुन्छ। तपाईँको शरीर तातोपनामा भरिँदैछ। ओ रे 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 रे, पवित्र आत्मा स्वर्गदूतहरूले त्यो ठाउँमा सेवाको लागि खटिँदै गरेको कुरा म देख्दैछु। ओ रे मे हेन्दे रे बे से कुरेन तारा बा से हेन्दे रे बे। तपाईँको दाहिने कानमा केही कुराहरू गुन्जिँदैछ। जति पनि जना प्रार्थनामा बस्नु भएको छ, तपाईँको दाहिने कानमा शक्तिशाली कुरा गुन्जिँदै गरेको कुरा म देख्दैछु। रेमे से हेन्दे रे बे से क्रेन तारा बा से क्रेन तारा बासा। हो, तपाईँको जीवनबाट धेरै कुराहरूबाट, बिमारीबाट छुटकारा हुँदै गरेको कुरा म देख्दैछु। तपाईँको जीवनबाट बिमारीबाट छुटकाराको कुरा म देख्दैछु। ओ रेमे से हेन्दे रे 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 से क्रेन तारा बा। तपाईँको खुट्टा दुख्ने बिमारी, ढाड दुख्ने बिमारीहरूबाट चङ्गाई हुन गइराखेको कुरा म देख्दैछु। से रेमे से क्रेन तारा बा से हेन्दे रे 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 रे। शक्तिशाली गुप्तका बिमारीहरू निको हुन गइराखेको कुरा म देख्दैछु। गुप्तका बिमारीहरू निको हुन, जब परम प्रभुको आत्मा तपाईँ अनि ममा आउनुहुन्छ, सबै कुरामा हामीले भिक्ट्री पाउँछौँ। भन्नुहोस्, आज मेरो घर परिवार अनि फ्यामिलीमा परमप्रभुको आत्मा मण्डराएको छ, परमप्रभुको आत्मा ममा हुनुहुन्छ। घोषणा गर्नुहोस्, परमप्रभु तपाईँको आत्मा मबाट ननिकाल्नुहोस्, तपाईँको आत्माले मलाई नछुनुहोस्। दाउदले चाहिँ प्रार्थना गर्नुहोस्, मुख खोल्नुहोस्, अहिले मुख खोल्नुहोस्। Open your mouth and say, Spirit of the Lord is upon me. पवित्र आत्मा तपाईँ अनि ममा हुनुहुन्छ, एक्टिभ गर्नुहोस्। जब पवित्र आत्मालाई तपाईँले मैले एक्टिभ गर्छौँ, परमप्रभुको आत्मा तपाईँ र म माथि भएको कुरालाई थाहा पाउँछौँ। Yes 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 yes. पवित्र आत्मा परमप्रभुको शक्तिशाली काम हुँदै गरेको यो ठाउँमा म देख्दैछु। शक्तिशाली काम, छुटकारा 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 आउँदै गरेको कुरा म देख्दैछु। छुटकारा आउँदै कुरा गरेको म देख्दैछु। घोषणा गर्नु, छुटकारा छुटकारा छुटकारा, बिमारीहरू निको हुँदै गरेको कुरा म देख्दैछु। छुटकारा छुटकारा छुटकारा, परमप्रभुको तातो तातो बादलमा उहाँको आत्मा तपाईँ अनि मेरो घरभित्र पसेको कुरालाई म देख्दैछु। स्वर्गदूतहरूलाई अब तपाईँको आँखाले देख्नेछ। स्वर्गदूतहरू तपाईँहरूसँग मिलेर काम गर्नेछ। स्वर्गदूतहरू मिलेर काम गर्नेछ। यहाँ भएको एकजना बहिनीले, दिदीले भन्दै हुनुहुन्छ, स्वर्गदूतलाई म देख्न चाहन्छु। अबको दिन स्वर्गदूत तपाईँको र मेरो आँखाले देखिनेछ। जब परमेश्वरको आत्मा तपाईँ र ममा आउनुहुन्छ, स्वर्गदूतलाई तपाईँको र मेरो आँखाले देख्नेछ। ओ देख्नेछ, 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 देख्नेछ। You can see, you can see. परम प्रभुको आत्माले तपाईँलाई स्वर्गदूतलाई देखाउनेछ।
जब परमप्रभुको आत्मा तपाईँ र ममा हुनुहुन्छ, स्वर्गदूतहरूलाई काम गर्नका लागि तपाईँले कमान्ड गर्नुहुनेछ, कमान्ड हुनेछ, कमान्ड गर्ने हुनेछ। स्वर्गदूतहरू तपाईँको पक्षमा भएर लड्नेछ। स्वर्गदूतहरू तपाईँको पक्षमा उभिनेछ जब परमप्रभुको आत्मा तपाईँ अनि ममा हुन्छ। Yes, yes, speak Lord, speak Lord, speak. अझै, अझै भन्नुहोस्, अझै, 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 अझै प्रभु, अझै, अझै, अझै शक्तिशाली महिमा, शक्तिशाली। अब तपाईँको पछिल्लो भन्दा, हो प्रभु, अघिल्लो भन्दा यो पछिल्लो महिमा शक्तिशाली रूपमा झर्दैछ, झर्दैछ, झर्दैछ। उहाँको महिमा आउँदैछ। तपाईँको कोठा घरमा उहाँको महिमा भरिँदैछ। उहाँको तपाईँको जीवनमा उहाँको महिमा भरिँदैछ। भन्नुहोस्, प्रभु, तपाईँको आत्मालाई म देख्न चाहन्छु, तपाईँको आत्मालाई म हेर्न चाहन्छु, तपाईँको आत्मालाई म मेरो जीवनमा राख्न चाहन्छु। शानदार परमप्रभु त्यही आत्मा हुनुहुन्छ जुन आत्मा दाउदमाथि हुनुहुन्थ्यो। परमात्मा त्यही आत्मा हुनुहुन्छ जुन आत्मा गिदोनमाथि हुनुहुन्थ्यो। परमप्रभुको आत्मा त्यही आत्मा हुनुहुन्छ जुन आत्मा येशू ख्रीष्टमाथि हुनुहुन्थ्यो। शानदार त्यही आत्मा अब तपाईँ र म माथि आउँदैछ। Receive in the name of Jesus. Receive. Receive. Yes. Yes. लिनुहोस्, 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 लिनुहोस्। म घोषणा गर्छु, लिनुहोस्, लिनुहोस्। परमप्रभुको आत्मा तपाईँमाथि, परमप्रभुको आत्मा म माथि। घोषणा गर्नुहोस्, परमप्रभुको आत्मा म माथि। हालेलुया। धन्यवाद प्रभु, तपाईँलाई महिमा, प्रशंसा, आदरमा चढाउँछु। आज जति पनि जना यो ठाउँमा भेला हुनुभएको छ, अब आउँदै गरेको हप्ताहरूमा प्रभु, जति पनि जना स्पिरिट, सेभेन स्पिरिटको बारेमा सिक्न आउँदै हुनुहुन्छ, अब उपरान्त पवित्र आत्माले हर एक एक शब्दलाई खोलिदिनुहुनेछ। शब्द बोल्दै गर्दाखेरि पवित्र आत्माले खोलिदिनुहुनेछ। शब्द बोल्दै गर्दाखेरि पवित्र आत्माले समशक्तिको आत्मा दिनुहुनेछ। ओ रेमे सेहेन्दरे भाइ, spirit of the knowledge, spirit of the understanding, spirit of the understanding अब तपाईँहरू हुनेछ। स्पिरिट अफ the knowledge अब तपाईँहरूमाथि आउनेछ। स्पिरिट अफ the might अब तपाईँहरूमाथि आउनेछ। Spirit of the counsel तपाईँमाथि आउनेछ। अब हो सारा शक्तिशाली आत्मा तपाईँमाथि आउनेछ। अब समशक्तिको आत्मा तपाईँमाथि आउनेछ। अब रे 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 शान्दाराबा सेक्रियन्थाराबा से हेन्देरेबे। समशक्तिको आत्मा हो, भएको आत्मा, परमप्रभुप्रति आदरणीय अनि उहाँलाई इज्जत गर्ने आत्मा अब तपाईँ र म माथि आउँदैछ। आज हाम्रो क्रिस्चियन जगत कतिपल्ट परमप्रभुको भएको आत्मा नपाएको कारणले अनादरमा हिँड्दैछ। हो, अनादरमा हिँड्दैछ। आज क्रिस्चियन युथहरू अनादरमा हिँड्दैछ, अगुवाहरू अनादरमा हिँड्दैछ। अबको दिन परमप्रभुले भन्नुभएको छ, यस्तो पुस्ता उभिनेछ जुन पुस्तालाई म आत्मामा उभ्याउनेछु। हो, जुन पुस्तामाथि म अब आदरको आत्मा खन्याउँदैछु, आदरको आत्मा खन्याउँदैछु। ओ रेमे सहेन्दे रे बे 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 बे। ओ शक्तिशाली शक्तिको आत्मा, शक्तिको आत्मा। ओ हामी हेर्न सक्छौँ, हामी हेर्न सक्छौँ। ओ प्रेरित 2:4 अध्यायमा पवित्र आत्मा आउनु पाएपछि उनीहरूले शक्तिको आत्मा पाएको छ, शक्तिको आत्मा पाएको छ। शक्तिको आत्मा तपाईँ र म माथि आउँदै हुनुहुन्छ। अबको दिनमा शक्तिको आत्मा आउँदै हुनुहुन्छ, शक्तिको आत्मा आउँदै हुनुहुन्छ। शानदारा बाबा बाबा बा सक्रियन्तारा बा हेन्दे रे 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 पाउँदै हुनुहुन्छ। शक्तिशाली आत्मालाई पाउँदै हुनुहुन्छ। ब्रदर समीरज्यू, ब्रदर समीरज्यू, तपाईँ धेरै ठाउँमा सेवकाई गरेको मान्छे हो। हो, तपाईँ धेरै ठाउँमा वचनको सेवकाई गरेको मान्छे हो। आज तपाईँको हृदयले भन्दैछ, परमप्रभु, म त यत्रो वर्षबाट तपाईँको सेवकाई गर्दै आएको व्यक्ति, आज मैले मागेको कुरा चाहिँ तपाईँले आज तपाईँको मैले कहिले पनि मेरो लागि केही पनि कुरा मागिनँ भनेर तपाईँले प्रभुसँग भन्दै हुनुहुन्छ। प्रभुलाई भन्दै हुनुहुन्छ, मैले कहिले पनि मेरो स्वार्थको लागि केही कुरा मागिनँ, तर प्रभु म तपाईँको शक्तिशाली महिमा, म तपाईँको शक्तिशाली प्रार्थनाको घर जसरी दाउद राजाले उभ्याउन चाहन्थे, जसरी सोलोमन राजाले ओ त्यो शक्तिशाली तपाईँको मन्दिरलाई तयार गरे। सोलोमन राजाले ओ 10 हात लम्बाइ, 10 हात लम्बाइ, 20 हात चौडाइ अनि 30 हात ठाडो परेको परमप्रभुको मन्दिरलाई ओ 60 हातको लम्बाइ, 30 हातको चौडाइ अनि 20 हात उभिएर खडा भएको जुन कुरा मन्दिर सोलोमन राजाले तयार गर्दै थिए, तपाईँले भन्दै हुनुहुन्छ, परमप्रभु म तपाईँको प्रार्थनाको घर बनाउन चाहन्छु। परमप्रभुको आत्माले भन्दै हुनुहुन्छ, छोरा तेरो कटनीको सिजन अब आउँदैछ, तेरो कटनीको सिजन आउँदैछ। परमप्रभु, म तपाईँको शक्ति अनि सामर्थ्य यो छोरामाथि बोल्छु, तपाईँको शक्ति सामर्थ्य यो छोरामाथि बोल्छु। अब कटनीको सिजन आउँदैछ समीर ब्रदरमाथि, कटनीको सिजन आउँदैछ, कटनीको सिजन आउँदैछ। धेरै वर्ष तपाईँले परमप्रभुको सेवाकाई गर्नुभयो, धेरै वर्ष तपाईँले स्वार्थ बिनाको सेवाकाई गर्नुभयो, धेरै वर्ष तपाईँले रोप्नुभयो, अब कटनी गर्नुहुनेछ। सेक्रेन्दाराबासे हेन्देरेबे सेक्रेन्दाराबासो खोरोमासे हेन्देरेबे। धन्यवाद प्रभु, धन्यवाद। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। तपाईँको आत्मा जब हामीमाथि आउँछ, सबै कुराहरूमा तपाईँले रिभेल गर्नुहुन्छ। धन्यवाद प्रभु, यो शक्तिशाली महिमाको लागि धन्यवाद। हामी प्रार्थना गर्छौँ, अब अगाडि आउने सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। सबै अब आउने स्पिरिटका सेवाकाईहरूलाई तपाईँको हातमा राख्छौँ। आदर, महिमा, प्रशंसा लिनुहोस्। येशू ख्रीष्टको नाममा घोषणा गर्छौँ, आमेन, आमेन, आमेन। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमप्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।